मर्दा दुनियाँ रुन्छन्, बाँच्दा दिँदैनन् बाँच्न, मर्दा दुनियाँ रुन्छन्। तागत सकिएपछि आफ्नै पराई हुन्छन्, तागत सकिएपछि आफ्नै पराई हुन्छन्। बाँच्दा दिँदैनन् बाँच्न, मर्दा दुनियाँ रुन्छन्।
हाम्रा सिप र सिर्जना किन कतै छैनन् हिसाबै किन? हाम्रो काम खटाइको किन कतै छैन हिसाबै किन? हाम्रो यो तनका व्यथा विवशता बुझ्दैन मान्छे किन? हाम्रो यो मनका उदार ममता जान्दैन कोही किन? बस यति।
यसो छ एउटा बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र, हुने कुरा भई छोड्छ रोक्न कहाँ सकिन्छ र। घाँटी हेरी हाड निल्नु, ज्यान हेरी भारी बोक्नु, आफ्नै त हो भन्दै भन्दै हात्ती बोक्न कहाँ सकिन्छ र। बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र। नसा नसाबाट बग्ने रगतको मूल्य बेग्लै हुँदा, नसा नसाबाट बग्ने रगतको मूल्य बेग्लै हुँदा बगिरहन्छ भनेर पोख्न कहाँ सकिन्छ र, बगिरहन्छ भनेर पोख्न कहाँ सकिन्छ र। सुन्दरताको आवरणमा आनी बानी थाहा हुन्न, सुन्दरताको आवरणमा आनी बानी थाहा हुन्न, व्यवहार र चरित्र हो जोख्न कहाँ सकिन्छ र, व्यवहार र चरित्र हो जोख्न कहाँ सकिन्छ र। भाग्य बलियो, बलियो छ भाग्य भन्दै, बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र। म अन्तिममा छु। कसैले दियो चुनौती भन्दै पूर्ण गर्न आज भोलि, कसैले दियो चुनौती भन्दै पूर्ण गर्न आज भोलि, छातीमाथि किला राखी ठोक्न कहाँ सकिन्छ र, छातीमाथि किला राखी ठोक्न कहाँ सकिन्छ र। बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र, भाग्य तोक्न कहाँ सकिन्छ र। धन्यवाद।
नमस्कार, म रन्जु दाहाल। म चाहिँ बोल्नुपर्ने कुरा मैले लेख्ने गरेकी छु, त्यसैले मलाई खासै बोल्न आउँदैन। म एउटा छन्द कविता सुनाउँछु। कविताको शीर्षक नारी, नारी शीर्षकको कविता सुनाउँछु। मैले सुरु गरेँ। धेरै काल बिते सहे हर घडी, मै धैर्य धरती त हुँ, आस्था बन्नु अगाडि यो भुवनकै आरम्भकी मूल हुँ। आमाको ममता दया सरलता भित्रै छ धरती पनि, खुर्पाको पिँध बन्नु पर्दछ सधैँ श्रीखण्ड सञ्जीवनी। खुर्पाको पिँध बन्नु पर्दछ सधैँ श्रीखण्ड सञ्जीवनी। नारीको बदनाम गर्न बनिए के काम संस्कार यो, को बुझ्छन् ममता दया सरलता नारी अलङ्कारको। तिम्रो शासन त्यो सहे अति सहे सीमा सके धैर्यको, व्याख्या मात्र गरिन्छ खै किन सधैँ नारी र सौन्दर्यको। छाडेनौ किन हो बनी अबुझ झैँ झाडी पिरैको पन, पग्लन्छन् र कठोर पत्थर कतै ढुङ्गा सरीका मन। मैले देखिन एक शब्द कसरी जानौ म मेरो भनी, मैले लेखिन त्यो विधान कसरी मानौ म
सराप्ला चिताले। देश दुब्लो दुब्लो कठै नेताहरू भए मोटा, छैन राष्ट्रको चिन्ता कुर्सीको नै भए भोका। नाङ्गो नाच सधैँ नाच्छन् लाज शरम कता गयो, स्वर्ग जस्तो देश यो कठै कठै नर्क भयो। गाउँमा छन् वृद्ध वृद्धा छैनन् मलामी कति, पलाएनन् कर्म पलाएन्छन् कर्मठी युवा ध्यान त्यता गएन रति। लाज लाग्छ छिमेकीलाई नेपाली भनी चिनाउँदा, उच्च थियो शिर हाम्रो लाग्छ साह्रो गिराउँदा, दुख्छ साह्रो गिराउँदा। सँगै लान्छौ कि कुर्सी कतै समातेका छौ त्यसैले कसी, आफू मरे डुम्मै राजा कस्तो भयो तिम्रो मती। कोही भन्थे म मरौँ देश बाँचोस्, तिमी भन्छौ देश मरोस् म बाँचु। खोक्रो खोक्रो बनाएर राष्ट्र केवल म मात्र हाँसु। सराप्ला चिताले कतै सोचस् ठन्डा दिमागले, मृत्यु त्यही नै छ पर बुझ, मृत्यु त्यही नै छ पर बुझ, ल्याउ त्यसको केही त भए, मृत्यु त्यही पर नै छ बुझ, ल्याउ त्यसको केही त भए। धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम उमा श्रेष्ठ। नारी कोमल हृदयकी हुन्छ, पुरुष कठोर हृदयका। भनिन्छ नारी कोमल हृदयकी हुन्छ, पुरुष कठोर हृदयका। तर म भन्छु पुरुष पनि कोमल हृदयका हुन्छन्। त्यसैले त विश्वको सातौं आश्चर्य, त्यसैले त नारीप्रतिको माया दर्शाउन विश्वको सातौं आश्चर्यमा पर्ने ताजमहल बनाएका छन्। त्यसैले त नारीप्रतिको माया दर्शाउन विश्वको सातौं आश्चर्यमा पर्ने ताजमहल बनाएका छन्। कसले भन्छ पुरुष खराब हुन्छ? कसले भन्छ पुरुष खराब हुन्छ? म त भन्छु पुरुष होइन, त्यो व्यक्ति खराब हुन्छ जसले बारम्बार एउटी नारीमाथि अत्याचार गरिरहन्छ, एउटी नारीमाथि अत्याचार गरिरहन्छ। नारी स्वतन्त्रताको नाममा पुरुष कसरी खराब हुन्छ? नारी स्वतन्त्रताको नाममा पुरुष कसरी खराब हुन्छ? सबै पुरुषलाई खराब भने असल बुवा, असल छोरा, असल श्रीमान अनि असल पुरुषहरूको मन रुन्छ, असल पुरुषहरूको मन रुन्छ। धन्यवाद।
नमस्कार सबैलाई। मुटु जोड्ने भन्दा मुटु तोड्नेहरूको जमात रहेछ। किन किन अचेल मलाई पर क्षितिजमा रमाउन मन पर्न थालेको छ। यहाँ नाता सम्बन्ध जोड्ने भन्दा धनको तामझाम देखाउनेहरूको जमात रहेछ। किन किन अचेल मलाई पर क्षितिजमा रमाउन मन पर्न थालेको छ। यहाँ मानवता र समाजवादको भन्दा जालझेल र झुटको जमात रहेछ। त्यसै त अचेल मलाई पर क्षितिजमा रमाउन मन पर्न थालेको छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। अग्रज दिजूहरू हुनुहुन्छ, उहाँहरूको छत्र छाया र छेउमा बस्दा पनि धेरै आशीर्वाद पाएको जस्तो मलाई अनुभव हुन्छ। म आज कविता सुनाउँदिनँ, अरूकै कविता सुन्न चाहन्छु। र यो कार्यक्रम क्रान्ति पराजुली र कार्यक्रम आयोजना गर्नुभएकोमा मित्र रिताजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक नमस्कार। म लु कार्की। कविता त लिएर आउने बिर्सिहालेछु, मुखमा जे लिएर आउँछ त्यही भनिदिनु पर्ला। यस्तै रहेछ जिन्दगी भन्ने एउटा गद्य कविता थियो, त्यही भन्छु दिदीलाई। यस्तै रहेछ जिन्दगी, सम्झेर पनि सम्झी नसकिने, बिर्सेर पनि बिर्सी नसकिने। यस्तै रहेछ जिन्दगी, सम्झेर पनि सम्झी नसकिने, बिर्सेर पनि बिर्सी नसकिने। जिन्दगीका क्षणहरू कहिले शिशिर र वसन्त सँग जुधेर, कहिले वर्षासँग रुझेर चट्याङ र गर्जन खानुपर्ने यस्तै रहेछ जिन्दगी। कहिले शिशिर र वसन्तसँग जुधेर, कहिले वर्षासँग रुझेर चट्याङ र गर्जन खानुपर्ने यस्तै रहेछ जिन्दगी, यस्तै रहेछ जिन्दगी। धन्यवाद।
सबैमा म पवित्रा अधिकारी। मेरो शीर्षक छ सोधे। उमेर रूपी अङ्कलाई सोधे, उमेर रूपी अङ्कलाई सोधे, किन हरेक दशकमा एउटा सुन्ना बोकेर आउँछौ? त्यही सुन्नाले सुस्तरी भन्यो, त्यही सुन्नाले सुस्तरी भन्यो, सङ्केत हुँ सम्झाउन आएको छु, सङ्केत हुँ सम्झाउन आएको छु। व्यर्थको द्वेष र ईर्ष्यालाई मेटिहाल, किनकि अन्ततः तिमीले एउटा मृदुल शून्यमा जानु छ। अर्को, सधैँ देखिरहेको उसलाई सोधे, सधैँ देखिरहेको उसलाई सोधे, स्थिर रहेर पनि तिमी कति मग्न छौ, हामीमा फरक किन? म एक वृक्ष राप र तापले खाएको बुढो पातलाई समय आएपछि झारिदिन्छु र नयाँ नयाँ मुनामा बदलेर देखाउँछु। तर तिमी मान्छे बितेका पुराना कुरालाई बटुल्छौ र सल्काएर धुवाँ धुवाँ हुन्छौ अनि जीवनभर आँसु गीत गाइरहन्छौ। उसले मौन हाँसोमा जिस्क्याउँदै भन्यो, हो म होसमा बाँच्छु, तिमी बेहोसीमा। हस्, धन्यवाद।
नमस्कार, यहाँहरू सबैजना मेरा अग्रज हुनुहुन्छ, सबैलाई म हात जोडेर नमस्कार गर्दछु। छोरी हो अब जान्नु पर्छ सबले स्वाधीनताका कुरा, सच्चा बन्धन मुक्तिका विषयमा साझा भएका कुरा। आफूमा जब साधना रत भई के सत्य हो गुन्दछौ, आफै भित्र छ ज्ञानको गहनता भन्ने कुरा बुझ्दछौ। आँखामा करुणा दया र ममता मात्रै तिमी होइनौ, सेवा त्याग विनम्रता लचकता मात्रै तिमी होइनौ। तिम्रो ज्ञान विवेक चिन्तन भरी सज्जा छ सद्शास्त्रको, तिम्रो साहस धीरता लगनमा ऊर्जा छ अग्न्यास्त्रको। गार्गी हौ ऋषि याज्ञवल्क्यसँगमा आगो बनी बर्सिने, सक्छौ राख्न विचार तर्क बलिया बैरी सबै थर्किने। विद्या बुद्धि नयाँ नयाँ प्रविधिकी ज्ञानी प्रवक्ता भई, छोरी हो गर प्रश्न निर्भय बनी विद्वत सभामा गई। छोरी हो गर प्रश्न निर्भय बनी विद्वत सभामा गई। हाल्छौ काँध बुबा मुमा हजुरका अर्थी परे आँटले, जोत्छौ खेत असीम जागर भरी गर्नै परे ठाँटले। हाँक्छौ रेल अटो जहाजसँगमा गाडा र रिक्सा पनि, पोख्छौ पौरख अन्तरिक्ष तकमा सर्वत्र नै छेउ तिमी। सक्छौ चिर्न निशा दिवाकर बनी मैमत्त संस्कारको, सक्छौ फेर्न मुहार कल्मसहरी उन्मत्त संसारको। आफ्नो अद्भुत शौर्य शक्ति गुणले धरती सम्हाल्ने गरी, छोरी हो गर कर्म निर्भय बनी पाषाण गाल्ने गरी। छोरी हो गर कर्म निर्भय बनी ढुङ्गो पगाल्ने गरी। धन्यवाद।
मन्दिरा मधुश्री, म
गजल नै सुनाउँछु दिजूको पनि। हामी चाहिँ एउटा कथा वाचनको श्रृङ्खला चलाइराखेको छौँ। कथा लेख्ने मात्रै नभएर कथा सुन्नका लागि पनि हामी सम्पूर्णलाई म आह्वान गर्दछु, आग्रह गर्दछु, अनुरोध गर्दछु। कसैले चाहिँ म कथा लेख्ने मेरो कार्यक्रम होइन भन्ने खालको पनि कुरा आएको छ, तर हामी साहित्य लेख्नेहरू सबैको साझा कार्यक्रम हो त्यो कथा वाचन पनि। त्यसैले त्यस कार्यक्रमका लागि सधैँ महिनाको अन्तिम शुक्रबार हुन्छ, दिल्ली बजारको पुष्कर लोहनी दाईको घरमा हुन्छ। त्यो कार्यक्रममा चाहिँ 2 बजीदेखि कार्यक्रम हुन्छ, सधैँ कथा वाचन हुन्छ, 8वटा कथा वाचन हुन्छ। पहिलो कथा चाहिँ हामीले दिवंगतको नि गर्ने गरेको छ, किनभने दिवंगतलाई पनि एउटा सम्झिने माध्यम बनाएको छ हामीले। अनि त्यसपछि दशक अनुसार एक एकवटा दशकको एउटा कथा वाचन गरेर हामी 8वटा कथा वाचन गर्छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक आमन्त्रण गर्दछु। त्यसको संयोजक चाहिँ म नै हो, त्यसैले अलिक निमन्त्रणा चाहिँ विशेष मैले नै गर्दछु। हजुर, मेरो यो अगाडि नै लेखेको यो 126 नम्बरको गजल रहेछ, त्यही भनेर पोस्ट गरेको रहेछु पहिला। अहिले त मैले यो गजलको विवाद आएपछि मैले लेख्न छोडेको छु, धेरै भयो, यो पुरानो हो। सत्य होला तिमीलाई माया मार्नै सकिन, सत्य होला तिमीलाई माया मार्न सकिन, तिमीलाई दिएको माया अन्त सार्नै सकिन, सत्य होला तिमीलाई माया मार्न सकिन। नरुनु भन्छ सधैँ शिर सगरमाथा, नरुनु भन्छ सधैँ शिर सगरमाथा, छोडी जाँदा मैले आँसु झार्न सकिन, सत्य होला तिमीलाई माया मार्न सकिन, तिमीलाई दिएको माया अन्त सार्नै सकिन। आँधी झैँ छताछुल्ल बग्यो हेरिरहे, आँधी झैँ छताछुल्ल बग्यो हेरिरहे, तिमी बग्ने बाटो आफ्नो पार्नै सकिन, सत्य होला तिमीलाई माया मार्नै सकिन, छोडी जाँदा मैले आँसु झार्नै सकिन, तिमीलाई दिएको माया अन्त सार्नै सकिन। तप्प चुइने बलेसीको के पो हुन्छ भर, तप्प चुइने बलेसीको के पो हुन्छ भर, आलिङ्गनको बार मैले बार्नै सकिन, छोड सत्य होला तिमीलाई माया मार्नै सकिन, तिमीलाई दिएको माया अन्त सार्नै सकिन। मायाले सजाएर राखेको तिम्रो फोटो, मायाले सजाएर राखेको तिम्रो फोटो, निकालेर धुजा धुजा पार्नै सकिन, सत्य होला तिमीलाई माया मार्नै सकिन, तिमीलाई दिएको माया अन्त सार्नै सकिन। मायाले सजाएर राखेको तिम्रो फोटो निकालेर धुजा धुजा पार्नै सकिन। धन्यवाद।
मात्रै मुक्तक वाचन गर्छु, किनभने बहिनीहरूलाई समय दिनुपर्छ भन्ने मलाई लागेको छ। मुक्तक सुरु हुन्छ यसरी। तिमीले धोका दिए पनि आत्महत्या गर्दिन म, तिमीले धोका दिए पनि आत्महत्या गर्दिन म, अघि बढ्छु नयाँ पाठ सिकेपछि पर्दिन म। मानिसको जिन्दगी नै सङ्घर्षको पहाड हो, मानिसको जिन्दगी नै सङ्घर्षको पहाड हो, आफै लड्छु आफै उठ्छु तिमीलाई गुहार्दिन म, आफै लड्छु आफै उठ्छु तिमीलाई गुहार्दिन म। धन्यवाद।
कुरा केही पनि छैन। ज्ञानु बहिनीले मेरो कथाको उपन्यासको विषयमा जति भन्नुभयो भनेकै छ, भन्ने त खालि मेरो मनको कुरा मात्रै हो। अब यहाँ बहिनीहरूले अब हामीलाई नै प्रेरणाको स्रोत गर्नुहुन्छ होइन, त्यस कारणले चाहिँ नि आइदिन्छु कि सकेसम्म है, कहिलेकाहीँ नसक्दाखेरि माफ गरिदिनु होला है। अनि अघि हाम्रो रेणु सोलु बहिनीले भन्नुभयो, अब हाम्रो टाइममा हामीले अहिले त उहाँहरूले यति दुःख पाइराख्नु भएको छ भने हाम्रो टाइममा हामीले कति दुःख पाएको छ भन्ने कुरा म अलिकता राख्छु। अब हाम्रो चाहिँ नि म चाहिँ नि खास काठमाडौँको नेवार फ्यामिलीमै हो, श्रेष्ठ भनेपछि, अनि राम्रो हुने खाले फ्यामिलीमै हो। तैपनि चाहिँ नि हाम्रो फ्यामिलीमा हाम्रो बाजेहरूले चाहिँ छोरा र छोरीमा विभेद गरेको म चाल पाएको थिएँ।
सानै हुँदादेखि नै, किनकि मलाई सधैँ नै चित्त बुझ्दैन थियो। मेरो फुपूहरू र मेरो दाईहरू एउटै एजको थियो, तैपनि दाजुहरूलाई चाहिँ नि स्कुलमा पढाएर, बोर्डिङ स्कुलमा पढाएर बाहिरसम्म पढाउन पठाउनु भयो उहाँहरूलाई। तर मेरो फुपूहरूलाई घरमै शिक्षा दिएर अलिअलि मात्रै पढाउनु भयो। अनि मेरो आई मेरो दिदीहरूको पालो, मेरो दिदीहरूले पनि स्कुलसम्म त भयो, 4-5 क्लाससम्म मात्रै पढ्न पाउनुभयो। मेरो दाई भाइहरू चाहिँ नि एकदम स्कुलहरूमा गयो, बोर्डिङ स्कुलमा भने नि पढेर भन्थ्यो। तर मेरो आमाहरूको चाहिँ धेरै घरमा काम, बच्चाहरू धेरै है। अब मेरो आमाकै 9वटा सन्तान, मेरो साइली आमा कान्छी आमाहरूको सबैको त्यस्तै 7-8वटा 9-9वटा सन्तान, अनि काम गर्नुपर्ने हुन्छ, आमाहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले मेरो दिदीहरूले पढ्नु पाउनु भएन। अनि मेरो पालो आयो, हाम्रो जेनेरेसनको पालो भनौँ न। आएपछि चाहिँ म अलिकति सायद अहिले त विद्रोही भन्छन् क्यारे, तर त्यो बेला मलाई थाहा थिएन। अनि मैले विद्रोह गर्न थालेँ। अनि छोरी मान्छेले किन नपढाएको, हामीले किन नपढाएको, हामी पनि पढ्न चाहन्छु भन्दाखेरि मेरो बा, मेरो चाहिँ नि बाजेहरू त पनि भइहाल्यो, इभन मेरो दाईहरूले पनि इग्नोर गर्नुभयो क्या है। गरेपछि त मेरो मनभित्र त एकदमै पढ्न जाने इच्छा थियो नि, स्कुल जाने, कापी कलम च्यापेर दाई भाइहरू जस्तै जाने इच्छा थियो। अनि त्यसैले चाहिँ नि अनि मैले मेरो आमासँग हाम्रो स्कुल बालकुमारी स्कुल भन्ने थियो त्यो बेला, अनि 2 रुपियाँ मागेँ मैले। मेरो आमासँग 2 रुपियाँ पनि छैन कि त्यो बेलामा, थिएन। अनि मेरो दिदीले पढ्नु नपाएकोले एक सुका नपुगेको थियो। मेरो दिदीले चाहिँ नि ल मैले त पढ्नु पाएन, तिमीले पढ्न आउन चाहन्छौ भने जाऊ भनेर पैसा दिएपछि म त्यो स्कुलमा भर्ना हुन गएँ। म गएपछि त्यहाँको टिचरहरू, म एक्लै गएँ फेरि पनि त्यो बेला के साहस हो मलाई थाहा भएन है। म सायद हद्द भए म 9 वर्षको होला, 7, 8, 9 वर्षको होला, म ठुलो नै थिएँ। अनि सरहरू त सबैजना एकदम खुसी हुनुभयो, मलाई त हात पनि मार्नुभयो। मैले त्यहाँ 2 क्लाससम्म पढेँ अनि राम्रोसँग पढेँ। म पढेको देखेपछि मेरो काकाको छोरीहरू है सबै, मेरो कान्छा बा साइलो बाको छोरीहरू, मेरो सानी आमाको छोरीहरू, मेरो टोलको मेरो समकालीन साथीहरू सबैजना होली त्यो स्कुलमा आउनु थाल्यो। अनि आएपछि अनि हामी चाहिँ म चाहिँ मेरो दाइहरूले शान्तिनिकुञ्जमा भर्ना गरिदिएँ। म 7 क्लाससम्म त्यहीँ पढेँ, 3 क्लासदेखि। अनि मेरो अरू सबै बहिनीहरू कन्या मन्दिरमा पढे। अनि पछि 7 क्लास पुग्दाखेरि।
मिला दिदीका कविताहरू सुन्नु छ, माया दिदीका आशीर्वाद लिनु छ। यहाँ भर्खरै माया दिदी लगायत यो महिना जन्मनु भएकाहरूलाई शुभकामना एकमुष्ट भन्छु माया दिदी। अब दिदीले केही कुराहरू दिदीको सुनौ, त्यसपछि हामी कवितै सुन्नेछौँ।
नमस्कार सबैलाई। खास गरेर रिता बहिनीले सम्झेर बोलाउनु भयो, निम्तो दिनु उहाँको समूहले, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। आज यहाँ जति छन् सबै मभन्दा अर्को पुस्ता, म नै होला सबभन्दा उमेरमा। मलाई धेरै खुसी लागेको छ तपाईँहरूको उत्साह र उमङ्ग देखेर। महिलाहरूले के गर्न सक्दैन र भनेर चुनौती दिँदै तपाईँहरूले आफ्नो घर पनि हेरेर, घर परिवार हेरेर, आफ्नो आय स्रोतको कामलाई पनि मिलाएर आज यहाँ आउनु भएको छ। त्यसको लागि म सबैलाई बधाई दिन्छु। साथै यहाँ दुई तिनजना भाइहरू पनि हुनुहुन्छ, छोरा जस्ता, उहाँहरूलाई पनि म एकदमै नमस्कार गर्छु, शुभकामना दिन्छु। उहाँलाई पनि छुट्याउनु भएन, किनभने उहाँहरू पनि हाम्रै परिवारकै हुनुहुन्छ। म चाहिँ अरू कुरा मेरो त्यसमा भन्नुभन्दा पनि म यहाँलाई भन्छु, सायद झन्डै झन्डै 55-56 वर्ष अघिको कुरा भन्छु म। त्यति बेला हामी भारतमा थियौँ। मेरो मामाले चाहिँ के भन्नु, मामाले त मामा आर्मीमा हुनुहुन्थ्यो, इन्डियन आर्मी, मेरो बुवा नि इन्डियन आर्मीमा। तर मेरो मामाको छोराले चाहिँ हाम्रो श्री सम्पत्ति सबै रुकुमकोटमा छ अरे, त्यो हाम्रो हजुरबुवाहरूले मामाहरूले खाइदिए, के गरे, जानुपर्छ लिनु भनेर त्यस्तो त्यो भाइको कारणले गर्दा मेरो मामाले मलाई पनि लिएर, त्यो उसलाई पनि लिएर, मेरो भाइलाई पनि मामाको छोरालाई लिएर हामी रुकुमकोट हिँड्यौँ।
त्यति बेला रुकुमकोट पुग्नुलाई 6-7 दिन लाग्ने। अब माया ठोकेर कसरी हिँड्ने होला सोच्नुहोस्, म कति रोएको थिएँ, बाटो बाटोमा रुँदै हिँडेँ। खास गरेर खोला तर्दाखेरि कसरी गएँ त्यो मैले वर्णन गरेको छु, अहिले यहाँ गर्नुलाई समय छैन। तर पुग्यौँ हामी। त्यो किन पुगेको थियौँ भने हामी चाहिँ त्यहाँ हामीले मेरो मामाले चाहिँ आफ्नो अंश लिनु गएको, मेरो भाइको करले गएको। त्यसको एउटा छुट्टै मैले लेख लेखेको छु, तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यो कथा 50 वर्षपछि भन्ने कथा जो लेखेको मैले, त्यो वास्तविक घटनाको मा आधारित हो, त्यो भएकै घटना हो। तर त्यहाँ गएपछि मलाई लागेको थियो मेरो बुबा त बोल्नै नसक्ने, जे पनि बोल्नै नसक्ने बुबा अब राणाजी पाल्पाको अर्घेलीको होइन, समुद्र मल्ल ठकुरीको यता रुकुमकोटको चाहिँ छोरी, उता जङ्ग राणा भन्ने बुबा। अनि गएपछि त त्यहाँ सबै महिलाहरू त न राम्रो लगाउनु पाएको छ, न खानु पाएको छ। त्यो अंश लिनु गएको हाम्रो मेरो मामाहरू छक्क पर्नु, भाइको एकदम छाती ठोकी ठोकी भन्छु म, मेरो बुवाको सम्पत्ति लिन्छु भन्दै गएको भाइको के अवस्था भयो त्यहाँ, हाम्रो के अवस्था भयो त्यो मैले कथामै लेखेको छु, पढ्नु होला। तर त्यहाँ गएपछि मलाई के लाग्यो भने हामीले जुन सोच्छौँ अहिले महिलाहरूमा जागरुकता आएको छ, त्यो माझीलाई माझी हुन्छन्, माझीलाई भन्छन् दाइ हामीलाई तारिदेऊ न भन्छन्। तारिदेऊ न भन्दाखेरि त्यो बेलामा पनि पुरुषले कसरी महिलालाई सौदा गर्नु खोज्दो रहेछ भन्ने यो गीतले झल्काउँछ। दुईटी महिलाले भन्छन्, गाउँछन् तिजको है, सेती र खोलाको जाँगरै तर्दा, सेती र खोलाको जाँगरै तर्दा, शिर लाउने शिर फुल बगाइ लग्यो, शिर लाउने शिर फुल बगाइ लग्यो। तर यी दुईटैले के भन्यो भने घाट घाट भनेको खोला कसरी, घाटमा बस्ने घटिया रे दाजै, घाटमा बस्ने घटिया रे दाजै, हामीलाई डुङ्गिया तारिदेऊ न, हामीलाई डुङ्गिया तारिदेऊ न। तर ती शैतान मन भएका मान्छेले के भने थाहा छ ती दुईटीलाई? हाम्रो सिन्दुर पहिरनी भए, हाम्रो सिन्दुर पहिरनी भए, तिमीलाई डुङ्गिया तारिदेऊला। अब यिनीहरू त्यो बेलामा पनि महिला कस्ता थिए? तिम्रो सिन्दुर पहिरन चाहिँ त, तिम्रो सिन्दुर पहिरन चाहिँ त, रातोमा डोरी कालोमा चुलठी, रातोमा डोरी कालोमा चुलठी, बैली खेल्दै जाउँला बरिला। कति साहसी थिए ती महिला। तिमीहरूलाई हामीले इच्छा नगर्दा गर्दै पनि तिमीहरूले सिन्दुर लगाउनु भन्दा त बरु हामी त्यो बैली खेल्दै जाउँला, लडीबुडी गर्दै भए पनि हामी पुगौँला नि। यस्ता यस्ता एकदम साहसका गीतहरू त्यो बेला पनि थिए।
पालो आउँदैन आज भन्ने थियो। अगाडिको प्र्याक्टिसबाट कविता बोकिनँ, तर जे छ त्यही सुनाउँछु। यो एउटा नितान्त पुरुष भएर पीडा पोखिएको कविता छ। कविताको शीर्षक छ बा आमा जस्तै देश। आमाको गर्भबाट रातो साल र नालसहित रातै भएर बाहिर निस्किएको म आजसम्म रातोकै खोजीमा भौतारिरहेको छु। आमाले किनिदिनु भएको रातो घाँगर, बाबाले किनिदिनु भएको रातो पुस्तक र दिदीले किनिदिनु भएको रातो कलम कापी च्यापेर भविष्य रातो बनाउन हिँडेको म चुर्लुम्म डुबेको देखेपछि रातो रगतको आहारमा देश खोज्न थालेको छु। राता मान्छे भनिनेहरूको भिडमा बुझ्नै नसकिने रातो शब्दको अर्थ। घरमा एक अघेलो रातो आगो पठाउनका लागि बलिरहेको दियोको रातो आगो नै साँची राखेर हिँड्नै लाग्दा परदेशको यात्रा बिदाईको रातो अक्षता मुछ्न पूजाको थालीले चामल पर्खिरहँदा पढेको हुँ आमाको रातो अनुहार र पाएकी हुँ जीवनभरिलाई पुग्ने रातो शिक्षा। जब बा आमाको पेटको आगो निभाउन पठाए घरमा एक अघेलो रातो आगो, तब त्यही आगोको मुद्दामा लडिरहे दाजु र भाइहरू। झुप्रो भएको खरको छानोमा झुसेर त्यही रातो आगो हुत्याइदिए बाआमालाई दमदमी छातीभरि बा आमा जस्तै देशको माया फैलिएको छ। पेटमा बलिरहने भोकको आगो बा आमासँगै निभेपछि मनभरि बलेको छ आगो। यो देशलाई रातो आगोमा झोस्नेहरूका विरुद्ध र सखारै निस्किएको छु देशको यात्रामा। धन्यवाद।
सबैलाई सायंकालीन अभिवादन र यो कार्यक्रम चलिरहनु भन्ने शुभेच्छाका साथ। मन दुखेका आँखाहरू त्यसै रुँदैनन्, मन दुखेका आँखाहरू त्यसै रुँदैनन्, जहाँ आस्थाको सङ्गीत रुन्छ, बाँसका जुल्फी छायाहरूमा चरेको चिरबिर हुन्छ, जहाँ विश्वासको कविता रुन्छ, सुन्दरता दुखेका ठोक्करहरूमा निर्झर झरझर हुन्छ, जहाँ सिङ्गो अस्तित्वको गजल हुन्छ, बादलो रेशमी पर्दाभित्र जो यथार्थ आँसु रुन्छ, पीडाको अन्तिम बिसौनी भारी विसङ्गत रुवाईहरूमा आजको यो कविता हजुरहरूका नाममा। र मेरो कविता यो देश हाँक्ने सारथीहरूलाई सम्बोधन गर्दै। आहा मेरो छाया भोग्छ मध्याह्नको सूर्य पीडा आफ्नै पैताला मुनि पिल्सिएर। आहा मेरो छाया भोग्छ मध्याह्नको सूर्य पीडा आफ्नै पैताला मुनि पिल्सिएर। तिमी हिँड्ने बाटोमा पुरिएका छन् मेरा पीरहरू, दुख्यो कि तिमीलाई? उद्रेक दुखेसाहरू प्रकाशीन गुफा बसेका छन्, उज्यालोको मस्ती मिल्यो कि तिमीलाई? ओहो दुखेसाहरूको भिडमा एउटै दुखाइ काफी लाग्यो देश, सुन्दरताहरूको भिडमा एउटै सुन्दरता काफी लाग्यो देश, आकांक्षाहरूको भिडमा एउटै आकांक्षा काफी लाग्यो देश। तर च्याउ उम्रे जस्तै आतंक उम्रिएको छ कुर्सीभरि, तर च्याउ उम्रे जस्तै आतंक उम्रिएको छ कुर्सीभरि। अनुवादित जुलुस, अनुवादित नारा, ज्यालादारी भाषण, कैदी भावना, ओहो करार सेवा भयो देशभक्ति, अनिश्चित भविष्य सम्भावित गर्भमा। धन्यवाद।
रहेको छ अनुत्तरित भोगाई। हार्दिक आह्वान उषा दिदी बस्नुभयो, उषा शेषन दिज्यू। अभिवादन कमरेड, आराम हुनुहुन्छ? म कमरेड समीक्षा, जनवादी कलाकार, चिन्नु भयो नि। जब महान क्रान्तिको नारा लिएर हजुर हाम्रो गाउँको उकालो चढ्नुभयो, गुराँसको पछ्यौरीमा सामागात लिएर, खाजिलुङको भिरमा परेड खेल्दा त्यहाँ बेसै आँधी हुरी चल्यो। जति बेला म बस्तीहरूमा विचारको सेटलाइट बोकेर पुस्तौँदेखि शोषित पीडित वर्गका लागि सपना देख्ने आँखाहरू लिएर मुक्त समाजको अभियानमा जोडिँदै थिएँ। पखेटा हाल्दै थिए भर्खरै यौवनको मखमली हो। त्यही बेला म रातो सङ्क्रमणमा परे। बारुदको झोला बोकेर बन्दुकलाई बनाएर जीवन रक्षाको साथी, खुसीहरूको अग्लो कुन्यु बनाउन छिटो छिटो आफूलाई बदलेर अरूलाई बदल्न तपाईँ सँगसँगै यात्रामा निस्किएको हुँ म आगोको लप्का पिउँदै घोमिएको योद्धा। सानो छँदा गाउँका सबैले कुच्चोको मुख काटेकी जस्तै भन्थे, काँक्रोको चिरा जस्तै भन्थे। घाँस दाउरा मेलापात सबै सकेर पढ्न बस्दा त असल मास्टरनी बन्छेस् भन्थे। कसैलाई चोटपटक लाग्दा हत्त न पत्त भित्ताको झ्याउ र बनमारा टिपेर लगाइदिँदा यो डाक्टर बन्छे भन्थे। तर हजुरले लिएर गएपछि डट डट उठ्नुपर्छ भन्नुभयो, आवाज लिएर उठे। जुट्नुपर्छ भन्नुभयो, झन्डा लिएर जुटे। जाग्नुपर्छ भन्नुभयो, कलम लिएर जागे। बल्नुपर्छ भन्नुभयो, मसाल बालेर बले। पड्कनुपर्छ भन्नुभयो, गोली बनेर पड्के। ढल्नुपर्छ भन्नुभयो, घाइते बनेर ढले। यी सबै जिम्मेवारी पुरा गरे, रणमैदानमा उत्रे भरोसा र आशाको थुङ्गाहरू लिएर। सयौं ताराहरू नझरी बिहान हुन्न भन्नुभयो, हजारौं सयताहरूलाई गुमाए। जिन्दगी हारबाट जित्ने हो भन्नुभयो, पटक पटक हारेर हजुरलाई नै जिताए। आफू जलेर उज्यालो दिने हो भन्नुभयो, आफू सलेदो बनेर बलिरहे। हजुरले भने जस्तै हजुरकै आदेश अनुसार सबैमा टम्म मिल्ने पनि भइदिए। आज हजुर गडगडाउँदो भेलबाट आत्तिएर किनारामा कुरी बस्ने छेपाराहरूसँग रमाउँदै गन्तव्यविहीन यात्राको यात्री बनेर आफ्नै इतिहासको विरुद्ध क्रान्ति शिविरबाट भागेर आफ्नो गुडका चराहरू उडाउन।
अनेक तर्कनाका लिङ्गे पिङ बनाउँदै, गतिहीन समयको उर्ती लगाउँदै, सपनाको साँगुरो क्षितिज हेरेर सबै आफूलाई मात्रै टम्म मिल्ने ट्विन टावर बनाउनु भयो। अचेल बारम्बार यही प्रश्नले चिथोरेर सुत्न सक्दिनँ। युद्धले मानवलाई दानव बनाउँदो रहेछ। गणतन्त्रको धुरीमा चढेर भोगशास्त्रले जिस्काइरहँदा जीवनको टालीमा पहिरो खसेपछि झस्कन्छु हत्तेरिका। मैले लडेको क्रान्तिमा मै हटाउन सकिनँ। धन्यवाद।
अर्थात् ऊ कविता सङ्ग्रहभित्रबाटै कविता सुनाउँछु। कविताको शीर्षक रहेको छ प्रश्न। एउटा प्रश्न छ मनमा, एउटा प्रश्न छ मनमा, मेरो सुकोमल यौवन वैशालु शरीर दाउ लगाएर आँखाभरि फुलाएको स्वतन्त्रताको फुल किन मेरो हुँदैन? हुर्कँदो भ्रूणसँगै फैलिएको सुगन्ध र आमा हुनुको स्वर्णिम सपना मेरो स्वत हो, मेरो अस्तित्व हो। तर को हो त्यो खलनायक जसले सधैँ मैले अनुहार हेर्ने मेरै स्वतको ऐना फुटाइरहन्छ बारम्बार? तर को हो त्यो खलनायक जसले सधैँ मैले अनुहार हेर्ने मेरो स्वतको ऐना फुटाइरहन्छ बारम्बार? प्रेमले सिँगारिने सिङ्गो संसार बदलिएका छन् भिजेका आँखाहरूमा, निभेका छन् आशाका ज्योतिपुञ्जहरू। हराएको छ मानवतावादको प्रतिछाया, नजिकै छ जस्तो लाग्छ महाप्रलयको प्रारब्ध। किन रोकिन्न रगतको होली श्रृङ्खला, किन बगिरहन्छ सिउँदोको रातो नदी? आज पनि आतुर छ आफ्नै छाया, हिजो र आजको सीमा तोक्न। सम्बन्धको यो सीमा च्यातिए जस्तै यो देशको सीमा च्यातियो भने, सम्बन्धको यो सीमा च्यातिए जस्तै यो देशको सीमा च्यातियो भने के तिमी उभिन सक्छौ योद्धा बनेर भूगोलको यो रक्तिम गोलार्धमा? धन्यवाद।
रोकिरह्यौ लेख्न अनि पढ्न मलाई, सानैदेखि रोकिरह्यौ लेख्न अनि पढ्न मलाई, सहोदर नाता थियो दिएनौ अघि बढ्न मलाई। कहिले कापी च्यातिदिन्थ्यौ, कहिले किताब च्यात्थ्यौ, कहिले कापी च्यातिदिन्थ्यौ, कहिले किताब च्यात्थ्यौ, अत्याचारले सीमा नाग्दा बाध्य पार्थ्यौ लड्न मलाई। एकान्तमा भिज्दा नयन पल पल रुँदै हिँडेकी छु, डिप्रेसनको शिकार बनाई प्रेरित गर्थ्यौ सड्न मलाई। अझै पनि बन्धन छ खाता नाता गाँस्न मान्दैन मन, अझै पनि बन्धन छ खाता नाता गाँस्न मान्दैन मन, तिम्रा तिखा वचनका बाण थालिहाल्छ गर्न मलाई। पितृ प्रधान त्यो समाजमा भन्नुहोस् न्याय कसले दिन्छ, पितृ प्रधान त्यो समाजमा भन्नुहोस् न्याय कसले दिन्छ, त्यसैले त गाह्रो थियो शिखरसम्म चढ्न मलाई, त्यसैले त गाह्रो थियो शिखरसम्म चढ्न मलाई। यो मेरो यथार्थ हो।
शीर्षक विजेता हुने। अघि मायादिदीले पनि गीतको माध्यमबाट धेरै कुरा गर्नुभएको थियो सबैले। कविताको शीर्षक विजेता हुने। म यो सृष्टिको फक्रिँदो कोपिला झैँ, म यो सृष्टिको फक्रिँदो कोपिला झैँ, म चिल्लो कला गण्डकीको शिला झैँ, म बग्दो म फुल्दो, म कस्तो छु कस्तो, अविश्रान्त जस्तो, म अम्लान जस्तो, अविश्रान्त जस्तो, म अम्लान जस्तो, उषाको सुनौलो म सङ्गीत जस्तो, म टल्कौँ त्यतै पातमा शीत जस्तो, म झुल्कौँ सदा सूर्य झैँ झलझलाई, भनुन् चेतनाको बिहानी मलाई। छ यो जिन्दगी अग्नि रेखा समान, हिमाली चरी झैँ छ मेरो उडान, म भित्रै छ आँधी, म भित्रै छ आँधी, म भित्रै समाधि, म भित्रै छ आँधी, म भित्रै समाधि, छ दारित्व मेरो यही काँधमाथि, छ दारित्व मेरो यही काँधमाथि। बन्नो शुद्ध सग्लो म भन्दा चरित्र, बन्नो शुद्ध सग्लो म भन्दा चरित्र, सयौं स्रोत सम्भावना छन् म भित्र, सधैँ सारभरिमा दियालो हुने हो, म दीपावली झैँ उज्यालो हुने हो।
म त आत्मविश्वासले चुम्छु लक्ष्य, म त आत्मविश्वासले चुम्छु लक्ष्य, म त चन्द्रमा झैँ सधैँ शुक्ल पक्ष। म साना तिना काममा दङ्ग हुन्न, म एउटा तपस्वी तपोभङ्ग हुन्न, म एउटा तपस्वी तपोभङ्ग हुन्न। म भित्रै छ आगो, म भित्रै छ पानी, म भित्रै छ आगो, म भित्रै छ पानी, दुवै जोड्न सक्ने म हुँ तत्त्वज्ञानी। चल्यो भित्र भित्रै भने शीत युद्ध, चल्यो भित्र भित्रै भने शीत युद्ध, सबै युद्ध जोत्नु, सबै युद्ध रोक्ने म भित्रै छ बुद्ध, सबै युद्ध रोक्ने म भित्रै छ बुद्ध। त्यसैले म एउटा बचेरो गुणैमा छुटेको, म एउटा बचेरो गुणैमा छुटेको, म आफै लडेको, म आफै उठेको, धुलो टकटक्याई म आफै धुने हो, धुलो टकटक्याई म आफै धुने हो, धुलो टकटक्याई म आफै धुने हो, म जस्तो सुकै होस् विजेता हुने हो, म जस्तो सुकै होस् विजेता हुने हो।
वाह, विजेता
धन्यवाद।
शशि दिदीलाई पास गर्नु त। दिदी सुनाउ सुनाउ, अझै एक दुईवटा
विधाता रच्ने छन् विविध रचना सोच उनको, विचारी ध्यानैले खुबसँग तरासेर गतिलो। बनाएका राम्रा कठपुतलीमा ढोर बलियो, नचाए औलामा छम छम गरी ताल उनको। म आफै सोच्दै थिएँ सुख सयल यो जीवन मजा, म लान्छु आफैले कुरु कुरु जता सुन्दर छटा। विधाता बाधा भो सँगसँग हिँड्यो दृष्टि उसको, म सोझो हिँड्दै थिएँ भमित पथ पारेर दुगुर्यो। उसैको जालोमा फन फन घुमे अल्झिन गए, सबै कालो मात्रै नजर धमिलो छटपट भए। उनी लेख्ने भाग्य मनुज सबको माथ गहिरो, म सोच्थे भेटेमा कुन छ तरिका लेख्न ननिको। लडाईँ चल्दैमा सुधिन सकिने हुन्छ कि कतै, न उसले जित्ने हो न त म सकुला हार सजिलै। न उसले जित्ने हो न त म सहुला हार सजिलै। खिचातानी यस्तै हर दिन यता हुन्छ रमिता, चमेला मेलामा फन फन घुम्यो जीवन कथा। चमेला मेलामा फन फन घुम्यो जीवन कथा। धन्यवाद।
हाइकु सुनाउने हो। ल उहाँ हजुर भनेर उता त्यहाँबाट उता पास गर्नु।
नमस्कार सम्पूर्णमा, म रेणुका भट्टराई हाइकु सुनाउँछु। ए धरहरा, स्तब्ध हेरिरहेको छस् मेरो दुर्दशा।
उपस्थित सम्पूर्ण दिदीहरू, बहिनीहरू, कलेज आफ्नो साथीहरू, दाजुभाइ पनि आउनु भएको छ, सबैलाई यो सायंकालीन नमस्कार। कविता खासै बोकेर आइनँ, एउटा मोबाइलमा भेटेँ। यहाँहरूलाई अलिक पुरानै कविता पुरानो त हुँदैन, एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ सीता होइन द्रौपदी बन्न चाहन्छु। कालहरू बित्दै गए, कालहरू बित्दै गए, समयका सुईहरूमा त्यो छदमेशी रूप, कहिले माया र विश्वास, कहिले छलछाम र डर त्रास।
बन्धकी बनाइ नै रहन्छ हरेक आयाममा नारीलाई। सीता बनाउन खोजि नै रहन्छ आस्था निमोट्दै समाजको खोक्रो न्यायमा। नारीको अग्नि परीक्षा भइ नै रहन्छ हरेक पल, ऊ डढिरहन्छे धपधपी विगतकी ती पात्र सदियौंको उपक्रममा आजसम्म स्वतन्त्र छैन। अघि माया दिदीले भनेको प्रसङ्ग त्यो बेलादेखि आजसम्मको समय महिलाहरूको लागि उही नै छ। सदियौंको उपक्रममा आजसम्म स्वतन्त्र छैन विगतकी ती पात्र, तर उन्मुक्ति पाइ नै रहन्छ समाजको आदर्श पुरुष। सदियौं सदियौंको खेलमा गोल हान्ने अनि जित्ने, सदियौं सदियौंको खेलमा गोल हान्ने अनि जित्ने उसको नैसर्गिक अधिकार, हारको श्रृङ्खला ऊ बोकिरहन्छे। आधा रातमा घर छोड्नु पर्ने बाध्यता सीताको हुन्छ। यहाँ रामले सधैँ उन्मुक्ति पाइ नै रहन्छ। कटघराको चिसो सिँढी सीताको भागमा हुन्छ। दुनियाँको गणतन्त्र रामको नैसर्गिक अधिकार हुन्छ। बिना बाबुका सन्तान जन्मिनै रहन्छन्, धोबीको जन्जिरले अधिकार खोसिरहन्छ, धोबीको जन्जिरले अधिकार कसिरहन्छ। प्रतिकार नगरेसम्म त्यो जन्जिर तोड्न, त्यो जन्जिर तोड्न अब म सीता होइन द्रौपदी बन्न चाहन्छु। अब म सीता होइन द्रौपदी बन्न चाहन्छु। धन्यवाद।
कथा अर्धसत्य मात्र हो, कविता नै मेरो मनको तस्बिर हो, बुद्धि विचारको सही छाप हो, मिठो वा तितो स्वाभाविक यथास्थिति हो। यो कवितालाई उहाँले कवितामा आफू बाँचेको वा कवितामा आफू बाँचेको एउटा स्वीकारोक्ति। अब विषय प्रवेशमा लाग्छु। नेपाली कवितामा मन्जु काँचुली, म पनि कन्फ्युज भएको छु। उहाँको यो आज दिएको कविता, यो किताब जुन छ एक थुङ्गा बेलीको फुल, यहाँ उहाँको जन्ममिति 2004 साल लेखे जस्तो लाग्यो। हामीले 7 साल पढ्दै आएका थियौँ। दिदीलाई एकचोटि सोध्नु पर्नेछ। 4 नै हो, 7 धेरैमा 7 भएको छ। नेपाली कवितामा मन्जु काँचुली 2004 माघ 16 दिल्ली बजारको नाम एक प्रसिद्ध कविका रूपमा स्थापित छ। उनको कविता यात्रा धरती र आकाश रत्नश्री पत्रिका 2024बाट औपचारिक रूपमा आरम्भ भएको भन्ने गरिँदै आएकोमा अहिले यही किताबबाट पुष्टि भएको छ। 2017 सालमा भानुमा कविता प्रकाशित भई लक्ष्मी पदक प्राप्त गरेको र 2022 साल जेठको नवकुञ्ज वर्ष 1 अङ्क 1 मा प्रकाशित हुँदै उनको कविता यात्रा औपचारिक रूपमा अघि बढेको देखिन्छ। उनका किरणका छालहरू 2032, मेरो जीवन मेरो जगत 2053, टु सिस्टर्स अङ्ग्रेजी कविता सङ्ग्रह 2054, पलकभित्र पलक बाहिर 2057, आत्मप्रतीति 2061, अक्षर ब्रह्म कविता डायरी अंश भनिएको छ 2074 तथा एक थुङ्गा बेलीको फुल 2081 गरी यी कविता कृतिहरू प्रकाशनमा रहेका छन्। कविता विधा बाहेक पनि उनको लेखनको विधागत आयाम विस्तारित छ। नेपाली आख्यान, नाटक तथा निबन्ध विधामा उनका आकाश विभाजित छ। उपन्यास संयुक्त लेखन 2032, केही माया केही परिधि कथा सङ्ग्रह 2045, मन्जु काँचुलीका कथा 2053, विश्वामित्रको सुहागरात कथा सङ्ग्रह 2062, होम अङ्ग्रेजी भाषामा संयुक्त लेखनको उपन्यास अङ्ग्रेजीमा 2062, बेनामका मानिसहरू कथा सङ्ग्रह 2064, भातको सपना कथा सङ्ग्रह 2069, काँचुलीका लघुकथा 2079, चन्द्रमामा हनिमुन नाटक सङ्ग्रह 2074 तथा हाम्रो सवाल दाई दाईको जवाब वार्तालाप संयुक्त रूपमा 2050। यसै गरी काँचुलीका केही निबन्ध 2081 प्रेसमा रहेको जानकारी गराउनु भएको छ भने एउटा अर्को कृति पनि उहाँले प्रेसमा रहेको भन्नुभएको थियो, त्यो मैले यहाँ उल्लेख गरेको छैन। लेखनका यी बहुमुखी आयाम र योगदानका निम्ति उनले प्राप्त गरेका सम्मान तथा पुरस्कारहरूको सूची लक्ष्मी पदक 2017 देखि मधुपर्क सम्मान 2081 सम्म लामो सूची रहेको छ, यो यहाँ उल्लेख गर्न सकिँदैन। प्रस्तुत अध्ययन स्रष्टा मन्जु काँचुलीका हालसम्म प्रकाशित कविता कृतिमा मात्र सीमित गरिएको छ। मूलतः उनको कविता यात्रा प्रवृत्ति केन्द्रित यस विश्लेषणमा मन्जु काँचुलीका कविताका सामयिक चिन्तनमाथि संक्षिप्त अध्ययन केन्द्रित गरिएको छ। मन्जु काँचुलीको कविता रचनाको परिवेश र यात्रा। मलाई लाग्छ हरेक लेखक आफ्नो परिवेश, आन्तरिक या बाह्य परिवेशले उसको चेतना लिएर उठिएको हुन्छ र लेखनमा त्यो प्रतिबिम्बित हुन्छ। मैले थोरै उहाँलाई अलिकति परिवेश र यात्रा जोड्ने क्रम गरेँ उहाँको लेखनको, कविता लेखनको। कविका रूपमा मन्जु काँचुलीको चेतना विस्तारित हुनुका निम्ति उनको जन्म, बाल्यकाल र शिक्षा दीक्षाको गहिरो प्रभाव परेको पुष्टि हुने आधारहरू छन्। उनी नेपाली साहित्यका प्रसिद्ध
कवि तथा नाटककार भीमनिधि तिवारी तथा माता भुवनेश्वरी तिवारीका सन्तानका रूपमा जन्म लिनु र सिर्जनाको हरित परिवेशमा हुर्कने वातावरण प्राप्त गर्नु नै उनको सिर्जनाको बाह्य र आन्तरिक परिवेश निर्माणको प्राथमिक कारक हुन्। त्यही साहित्यिक वातावरणबाटै चेतनाको तह उक्लिँदै जाँदा उनको शैक्षिक परिवेशले उनलाई थप सहयोग पुर्याएको देखिन्छ। उनले क्लिनिकल साइकोलोजी एमए प्रथम श्रेणीमा प्रथम, अङ्ग्रेजी एमएड तथा अमेरिकाबाट graduation in creative writing course गर्ने अवसर प्राप्त गरेकी छन्। उनको जन्म र हुर्काइको पारिवारिक परिवेश चेतना निर्माणका तहमा अनुकूल रहेको देखिन्छ भने राणा शासनको अन्त्यकालीन जनसङ्घर्ष, त्यसका प्रत्यक्ष असर र मनोविज्ञानमा त्यसको प्रभावबाट पनि उनमा सोचाइ र अनुभूतिको गहिराई विस्तृत हुन गएको छ। उनको अन्तस्करणमा बिउजेका कवि चेतनाको बाह्य प्रस्फुटन 2017 सालमा भए पनि त्यसअघिका बाल र किशोर वयमा उनले निर्माण गरेको कवि चेतनाको परिणाम स्वरूप उनले पहिलो प्रकाशित कवितामै लक्ष्मी पदक प्राप्त गरेको देखिनुले नेपाली कवितामा उनले टेकेको पहिलो सिँढी नै कति जिम्मेवारपूर्ण थियो भन्ने पुष्टि हुन्छ। यो कविता चाहिँ पढ्ने अवसर पाएको छैन, सायद 2053 सङ्ग्रहभित्रका कविताले यस सम्बन्धी चिन्तन गरेका छन्। यहाँ एउटा यस्तो दृष्टान्त प्रस्तुत छ। उनको बाल्यकालको एउटा प्रतिबिम्ब मैले यो कवितामा पाएको। स्लेटमा छरिएको अबिरमाथि मात्र म अक्षरको लाममा निर्दोषता पल्टिएको थिएँ। बालककालको अक्षरारम्भपछि मैले जिन्दगीको नृत्यारम्भ तिमीबाटै यसरी गरेँ। तिमीले सङ्घारमा राखिदिएको तरबारको धारमा मैले इमानले आफ्नो पैताला राखिदिएँ। रङ्गमञ्चको पछाडि अगाडि पछाडि अगाडि रङ्गमञ्चको पछाडि अगाडि कवितामा जीवन सङ्घर्षका कठिन नृत्यलाई बिम्बात्मक ढङ्गले प्रकट गर्ने क्रममा जीवन दर्शनका यथार्थहरूको स्वीकारोक्ति र तटस्थताहरूको उत्पीडन र प्रतिरोधहरूको आख्यानात्मक संयोजन गरी मूल भावको सघन पुष्टि भएको छ। यस कवितामा यहाँ प्रस्तुत नाचले गहिरो अर्थ ध्वनन गरेको छ। नाच्नका निम्ति ताल चाहिन्छ, तालका निम्ति लय, लयको निम्ति शब्द र शब्दका निम्ति अर्थ। छोरी अर्थात् महिलाका निम्ति अर्थहरू कति विभेदपूर्ण तरिकाले सामाजिक सांस्कृतिक नियम हुँदै नियति बन्न पुगेका छन् भन्ने भाव उनी यसरी लेख्छिन्। फुल जस्तो पैताला लिएर स्लेटको अबिरमाथि अक्षरहरू नाचे, पहिलो कपुरी पछि अकस्मात तरवारको धार मुनि आफ्नै रगतको नाच नाचे, इमान नाचे, रिवाज नाचे, सन्तास र तृप्ति नाचे। पृष्ठ 3 मा छ यो। ढुङ्गाका गिर्खाहरूलाई छानेर अन्तै तह लगाउनुपर्छ, फोहोरलाई खाल्टो खनेर कतै गाड्नुपर्छ, विदेशी मल नहाले हुन्छ, माटोको आफ्नै पोषण हुन्छ, त्यसै फुल कहाँ फुल्छ, माली नै बन्नुपर्छ। प्रस्तुत कवितांश 2048 सालमा नै प्रकाशित भइसकेको देखिन्छ। उत्तम कवितामा हुने व्यञ्जनार्थले भरिएको यस कविताले राजनीतिक, सामाजिक, सांस्कृतिक, पर्यावरणीय, लैङ्गिक लगायतका पक्षका विविध विषमतालाई सङ्केत गरेको देखिन्छ। कवि काँचुलीका संवेदनाका परिवेशगत तहहरू ध्वन्यात्मकताका साथ प्रकट भइरहेका छन्। उनका यी र यस्तै कविताहरूले उनको कवित्व शक्ति उत्तरोत्तर विकसित हुँदै गएको प्रमाण आफै प्रस्तुत गरिरहेछन्। मन्जु काँचुलीको कविता यात्रा। कवि मन्जु काँचुलीको कविता यात्राले झन्डै 6.5 दशक पार गरिसकेको छ र उनी अझै पनि निरन्तर कविता रचना गरिरहेकी छन्। उनको कविता यात्रालाई यहाँ दशक दशकभित्रका प्रवृत्तिसँग सापेक्ष राखेर अध्ययन तथा विश्लेषण गर्ने कोसिस गरिएको छ। यसका निम्ति उनका कविताको रचना, प्रकाशन समय र तत्कालीन राजनीतिक परिवर्तनका घटनाक्रमले पारेको प्रभावलाई तथा उनले भोगेका समयका सामाजिक, सांस्कृतिक र साञ्चारिक प्रभावलाई समेत आधारको रूपमा लिएको छ। कवि काँचुलीको कविता कृति र प्रवृत्ति। कवि मन्जु काँचुलीको पहिलो कविता सङ्ग्रह किरणका छालहरू 2032 उनले कवितामा औपचारिक यात्रा थालेको 15 वर्षपछि प्रकाशनमा आएको देखिन्छ। यसरी हेर्दा कवि काँचुली साधना र परिष्कारले कविता निर्माणमा निरन्तर समर्पित रहेपछि मात्र कृतिका रूप दिई प्रकाशनमा ल्याउने एक सचेत कवि भएको प्रमाणित हुन्छ। उनको पहिलो कविता कृति प्राप्त हुन नसकेकाले यस अध्यायमा उनको दोस्रो कविता कृतिबाट उनको कविता प्रवृत्ति निरूपण गर्ने प्रयत्न गरिएको छ। कवि मन्जु काँचुलीका प्रकाशनका हिसाबले दोस्रो कविता कृति मेरो जीवन मेरो जगत कविता सङ्ग्रह 2053 हो भने यो कृति तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले प्रकाशमा ल्याएको हो। यस सङ्ग्रहभित्र 64वटा विभिन्न आयाम र विषयका कविताहरू सङ्कलित छन्। यसभित्रका कविताहरूका आधारमा उनका कविता प्रवृत्तिहरूलाई यसरी बुँदागत प्रस्तुत गरिएको छ। यहाँनिर मैले सन्दर्भमा राख्न नभ्याएको तर महत्त्वपूर्ण एउटा आलेखको कुरा गर्छु। ममिला दिदीले यसपालिको मधुपर्कमा यस कविता सङ्ग्रहका बारेमा एकदम राम्रो समालोचनात्मक आलेख प्रस्तुत गर्नुभएको छ। दिदीको त्यो कविताबाट पनि त्यो समालोचनात्मक लेखबाट पनि मैले आफूलाई अलिकति कृतिमा पहिला पढेको थिइनँ, पस्नलाई अलिकति लाभान्वित भएको छु। आभार प्रकट गरेँ ममिला दिदीप्रति।
अब मैले प्रवृत्ति जति यो छोटो समयमा खुट्याउन सकेँ, छोटो समय के भनौँ भने हिजोसम्म रातिसम्म म यी कविता सङ्ग्रहहरू पढ्दै थिएँ, लेख्नलाई त आज बिहानका 4 घन्टा पनि उठबस गर्दै गरेका आलेख मात्र हुने, त्यसैले यो अर्कै रूपमा आउँछ समालोचनामा भन्ने कुरामा म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। यसमा प्रवृत्तिगत हिसाबले कमा विभेदजन्य संस्कृति चित्रण, जस्तो कि रगत बग्यो पैतालाबाट बगेको रगतको नालीबेली नाच मैले यहाँका थुप्रै रिवाज र सम्बन्धहरूसँग नाचेँ। यो नाच हामी नाच्दैछौँ, साउनमा अझै धेरै नाचेको पनि हामी देख्नेवाला छौँ। हाम्रा दिनहरू कसरी बित्छन् र कति समय सृजनात्मक हुन्छन् भन्ने कुरालाई यो कवितांशले एकदमै व्यापक रूपमा, विस्तृत रूपमा धेरै व्याख्या गर्न मिल्ने गरी प्रस्तुत गरेको छ। अहिले म व्याख्यातिर लागिनँ। दोस्रो विशेषता छ प्रवृत्तिगत आधारमा स्थानीयता र समकालीनताका पक्षमा, जस्तो कि राजनीतिक सांस्कृतिक दुवैमा लक्षित छन् उहाँका कविताहरू। एउटा सानो उदाहरण दिन्छु, विदेशी मल नहाले हुन्छ, माटोको आफ्नै पोषण हुन्छ। हामी हाम्रो साहित्यको चर्चा गर्दाखेरि, हाम्रा वाद र प्रतिवादहरूको कुरा गर्दाखेरि, प्रतिरोधका कुराहरू गर्दाखेरि किन हाम्रा मौलिक सिद्धान्तहरू बनाउन सक्दैनौँ, किन हाम्रो मौलिकता स्थानीयताहरू लोप हुँदै गइरहेको छ भन्ने कुरा हामी गरिरहन्छौँ। यो एउटा सानो सङ्केत भए पनि एउटा कविताभित्र मैले यो पाएँ र यसले एउटा ठुलो अर्थ राख्छ भनेर यो फरक खालको दुई लाइनै भए पनि मैले यहाँनिर साभार गरेँ। विदेशी मल नहाले हुन्छ, माटोको आफ्नै पोषण हुन्छ। यसले केवल मल र कृषिको मात्र कुरा गरेको छैन, राजनीति, सत्ता र यहाँको हरेक किसिमका यो अरूको पछि लाग्ने प्रवृत्तिप्रति यसले सङ्केत गरेको छ। यो एकदमै ध्वन्यात्मक पङ्क्ति भन्ने मलाई लागेको छ। तेस्रो नम्बरमा छ विज्ञान र ज्ञानप्रति समान दृष्टि। उहाँ चाहिँ विज्ञानको विद्यार्थी पनि र उहाँको कवितामा मैले समकालीन अरूका कवितामा भन्दा धेरै पाएको कुरा उहाँ चाहिँ विज्ञान र ज्ञानको एउटा त्यो लयमा चाहिँ अगाडि बढेको मैले पाएको छु। धेरै विज्ञान कविताको खोजी गर्ने हो भने त्यसका सङ्केतहरू उहाँका कविताहरू प्रशस्त पाइन्छ। त्यसलाई पनि हामीले ती छवटा सङ्ग्रहमा प्रवेश गर्ने हो भने छुट्टै भेट्न सक्ने अवस्थाहरू रहेछन्। यो पनि उहाँको चेतनाको एउटा समकालीन एउटा विस्तार हो भन्ने मलाई लाग्छ। विज्ञान र ज्ञानप्रति समान दृष्टि, कार्यकारण सम्बन्धप्रति खास गरी किन यस्तो हुन्छ भन्ने कुरामा चाहिँ उहाँको खोज धेरै छ। मैले सामान्य एउटा उदाहरण ल्याएको छु, तर योभन्दा गहन उदाहरणहरू पछि भेटेको थिएँ, तर कोट गर्ने यहाँनिर मलाई समय भएन। एउटा सामान्य उदाहरण दिन्छु। न्युटन ठिकै भन्छन्, माटोले आकर्षण नफ्याँकेको भए स्याउ धरतीमै खस्ने नै थिएन। यो सबै हुनु अघि तिमी सुटुक्क आएर मुटुको परागमा नबसिदिएको भए सायद ऊ फुल्ने नै थिएन। यसरी एउटा रहस्य छ, ऊ त्यो जो पनि हुनसक्छ, उसले गर्दाखेरि उसलाई कसरी घुमाएको छ भन्ने कुरा पनि छ र त्यसका केही सकारात्मक पक्षहरू पनि छन्। जस्तो अघि रिताले भन्नुभएको थियो, हाम्रो वामदेव ओली सर यहाँ नभइदिएको भए होइन यो कार्यक्रम यसरी हुन्थ्यो कि हुन्थेन, समस्याहरू आउँथे, त्यो समाधानमा चाहिँ सहकार्यले साथ दिन्छ भन्ने कुरा उहाँले भनेको कुरा यो कवितामा पनि कतै पोजिटिभिटी पनि देखिन्छ सङ्केत, र धेरै जसो चाहिँ कसरी नाच्न विवश पारेको छ आफ्नो इसारामा भन्ने कुरालाई पनि धेरै सङ्केत गरिएको छ। चौथो नम्बरमा छ मिथकीय प्रस्तुति, तिमी सम्बोधित एक प्रेम रहस्य वा ईश्वर प्रकृति। एउटा खालको उहाँको एकदम रहस्यात्मक दार्शनिक चेतनामा पुगेको, जीवन दर्शनको एकदम गहिराइमा पुगेको त्यो अनुभूति हुन्छ। त्यो एउटा प्रकृति परकता, प्रयोगवाद र अर्को स्वच्छन्दका खालको एउटा शिल्प पनि उहाँका कविताहरूमा मैले कतै कतै भेटेको छु। अनि तिमी किन आयौ मिराकै ग्लासमा त्यसै गरी, त्यसरी तिमी नआइदिएको भए मिराले त्यो झोल पिउने नै थिएन होइन। यसरी त्यो एउटा मिथकलाई चाहिँ उहाँले अहिलेको समकालीन भोगाई, नारी भोगाईसँग चाहिँ मात्र पनि होइन, जनता र सत्ताको भोगाईसँग पनि उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। एउटा कुरा यहाँ भनिहाल्छु कि हामी कविता लेख्छौँ, समालोचकहरू खास गरी पुरुष समालोचकहरूले समालोचना गर्दा महिलाको हामीले त्यो भलै राजनीतिक सत्ताको कुरा गरेको हुन्छौँ, पितृसत्तामा लगेर जोड दिन्छन्। हुन त पितृसत्ताको दमन हामीलाई धेरै छ, हाम्रो कविताहरू पितृसत्ताको विरोधमा जोडिनु आवश्यकै छ, तर यदा कदा हामीसँग त्यो चेतना पनि छ, हामी सत्ताको बारेमा चाहिँ विद्रोह गर्न सक्छौँ कि हाम्रो प्रतिरोध पितृसत्तासँग मात्रै होइन कि आम मानिस भएर हाम्रो सत्तासँग पनि हुन्छ। तर भर्खरै एउटा घटना छ, अहिले म त्यो यहाँ भन्दिनँ। मैले नृशंस पर्खालहरू भन्ने कविता लेखेको थिएँ, त्यो चाहिँ मैले ठ्याक्कै यो 46 सालको होइन, यो 62-63को जनआन्दोलनमा चाहिँ कर्फ्यू तोडेर जनताहरू अगाडि आएपछि त्यही दिनको मितिमा लेखेको कविता छ। तर त्यो कवितालाई सत्ता होइन कि पितृसत्ताको विरोधमा भनेर चाहिँ एकजना समालोचकले लेखिदिनु भएको छ कि। त्यसैले पनि महिला समालोचकहरूले समालोचना गर्नु कति जरुरी छ भन्ने कुरा चाहिँ म यहाँहरूको माझमा राख्न चाहन्छु। त भलै म त्यो खालको समालोचक भइसकेको चाहिँ छैन, मैले पनि सिक्दै नै हो। मानवीय सम्बन्धको प्रस्तुति छ अर्को बुँदामा, तिम्रो मृत्युको सम्झनामा जस्ता कवितामा व्यक्त वियोगपछि आएको शोक भावमा मानवीय स्वभावको प्रस्तुति यस लामो कविताले प्रकट गरेको छ। उहाँको अर्को विशेषता के छ भने कविताको आयामगत हिसाबले लामा लामा कविताहरू पनि धेरै छन् उहाँको।
त्यसकारणले त्यो लामो कविताभित्र एउटा विषय अटाएको छु। एउटै लामो कवितामा हामीले एउटा किताब लेख्न सक्ने सामर्थ्य मैले भेटेको छु। साझा प्रकाशनबाट प्रकाशित भएको उहाँको एउटा कविता सङ्ग्रह के पो हो, मैले त्यो बिर्सेको छु नाम अहिले, त्यो कविता सङ्ग्रह अहिले यहाँ सायद आउँछ होला। त्यसमा चाहिँ उहाँले लामो कविता 12वटा छन् त्यसमा, र एउटा कवितामा मात्रै एउटा किताब लेख्न सकिने खालको चाहिँ चेतना छ क्या त्यसमा। अब कसरी त्यसलाई पर्गेल्ने भन्ने कुरा हो, किनभने कविता व्याख्या गर्ने विधा होइन, सङ्केत गर्ने विधा हो। अब अर्को नम्बरमा छ अग्रगामी जीवन दर्शनको सूक्ष्म प्रकटीकरण। यो धेरै ठाउँमा आउँछ उहाँको कवितामा। नजिक नआइदेऊ लामो कवितामा विपर्यासहरूमाथि चिन्तन गरिएको छ र रातबाट वर्तमान र भविष्यलाई जोगाएर अघि बढ्ने सङ्कल्प गरिएकाले रात अर्थात् अज्ञानतालाई पर सारेर अघि बढ्न प्रेरित गरिएको छ बारम्बार। जस्तो कि एउटा नमुना, एउटा सहरको सभ्यताको मुटुमा आदिम मानवका चिनोहरू ल्याएर नजिकै छरपष्ट नछरिदेऊ, ती घनत्वका पोका पन्तराहरू आफ्नै लागि सम्हालेर राखिदेऊ, रात बिन्ती तिमी मेरो नजिक नआइदेऊ। अर्को पनि छ उहाँको कविता अर्को सन्दर्भमा, एउटा फुलको न्यानो मुटु अर्कोले छाम्न त अर्को फुलको न्यानो हात नै चाहिन्छ। विसङ्गतिका विरुद्धमा लेखेको कविता मुटु छाम्न मुटुको यात्राबाट भन्ने कविताबाट साभार गरिएको हो। त्यसैले हामी कति विपर्य छौँ, कति विरोधाभास बाँचिरहेका छौँ भन्ने कुरा चाहिँ यो कविताले भन्छ। एउटा फुलको न्यानो मुटु अर्कोले छाम्न त अर्को फुलको न्यानो हात नै चाहिन्छ। यो कविता आजको सन्दर्भमा खास पङ्क्ति लाग्छ मलाई। स्वतन्त्रताका निम्ति दृढ स्वर, व्यक्तित्वका निम्ति व्यक्तिप्रति समर्पित कविता हो। यहाँ विभिन्न व्यक्तित्वहरू जो चाहिँ एउटा शोषण, अन्याय, अत्याचारका विरुद्धमा उठेका हातहरू छन्, बन्दी बनाएका छन्, तिनीहरूलाई सम्बोधन गरेर पनि एउटा सिँगै सिँगै कविताहरू उहाँले लेख्नुभएको छ। एउटा कविता यहाँनिर मारियालाई समर्पित कविता मैले यहाँ कोट गरेको छु। म सधैँ तिमीसित हुन्छ, मारिया म सधैँ तिमीसित हुन्छु भन्ने कविता जस्ता केही कविता तिनका निम्ति समर्पित छन्, जसले मानव इतिहासमा निर्मित जन्जिरका विरुद्ध स्वतन्त्रताका निम्ति विभिन्न तरिकाले आफूलाई बलिदान गरेका छन्। यस हिसाबले हेर्दा उहाँ स्वतन्त्रताका पक्षधरमा अग्रगामी कविता लेख्ने एउटा साधकको रूपमा पनि मैले ठाउँ ठाउँमा पाएकी छु। अर्को छ ज नम्बरमा निराशाको अभिव्यक्ति, जसमा मानवताको ह्रासप्रति ठुलो चिन्ता छ। अहिलेको मानवीय मूल्यको ह्रास, एउटा सामाजिक भावनाको अन्त्य हुँदै गइरहेको, हामी प्रविधि संस्कृति आधुनिकताको नाममा आफैबाट, आफ्नै समाजबाट, आफ्नै परिवारबाट विमुख भइरहेका सन्दर्भहरू पनि उहाँका कवितामा आएका छन्। जस्तो कि पर्खालले जुन छेक्न लागिरहेछ, कहिले नआउनु जस्ता कविताहरूमा यस्ता चिन्तन आएको छ। यस्ता कविताले शान्ति र निर्माणको पक्षमा आवाज मुखर गरेका छन्। तिमी सम्बोधनमा धेरै थरीका बाधक चरित्रहरूलाई सङ्केत गरी कविले सृजनात्मक र निर्माण कार्यमा लागेको आफू मार्फत आम मानिसलाई त्यतातिर उत्प्रेरित गरिरहेको अनुभूत हुन्छ। अधिकांश कविताहरूमा चाहिँ के छ भने विद्रोह छ, बाधकहरू अगाडि नआऊ, बाटो क्लियर गरेर हिँड्दैछु भनेर एउटा पोजिटिभ भाइब दिने खालको कविताहरू पनि उहाँका निराशाहरू बिचमा आशाको दियो बाल्ने खालका कविताहरू पनि प्रशस्तै छन्। 50को दशकमा कवि मन्जु काँचुलीका दुईवटा कविता, मैले दशकमा कुरा गर्दाखेरि चाहिँ यो अघिल्लो दशकको कुरा गरेँ, अब 50को दशकमा प्रवेश गर्छु। 50को दशकमा कवि मन्जु काँचुलीका दुईवटा कविता सङ्ग्रह प्रकाशित भएका छन्। तिनमा मेरो जीवन मेरो जगत 2053 भित्रका अधिकांश कविताहरू सडक कविता क्रान्ति, जनमत सङ्ग्रह हुँदै 2046 सालको राजनीतिक परिस्थिति केन्द्रित भएर रचना गरिएका विविध स्वाद र सचेतनामा आएका छन्। जीवनका वैयक्तिक जस्ता लाग्ने कतिपय सन्दर्भलाई निर्वैयक्तिक बनाएर प्रस्तुत गर्ने उनको कलाले कवित्वलाई उचाइमा पुर्याएको छ। यस अवधिका कवितामा युद्ध र अशान्तिबाट उज्यालो र सद्भावको बाटो खोजिरहेको कविताको छाया स्पष्ट देखिएको छ। कवि काँचुलीको 50को दशकमा प्रकाशित अर्को कविता सङ्ग्रह पलकभित्र पलक बाहिर 2057 हो। साझा प्रकाशनबाट प्रकाशित यस सङ्ग्रहमा जम्मा 12वटा कविताहरू सङ्कलित छन्। अघि मैले लामो कविताको कुरा गरिरहेको थिएँ, यही पलकभित्र पलक बाहिरभित्रका कविताहरू नै हुन्। यी कविताका आधारमा कवि काँचुलीको कविता प्रवृत्ति निहाल्दा यस्ता केही थप विशेषताहरू प्रकट भएको पाइन्छ। यस सङ्ग्रहको पहिलो कवितामा म तिम्री आमा हुँले अघिल्लो सङ्ग्रहको पहिलो कवितामा स्वयं अक्षरको यात्रा आरम्भ गरेदेखि चेतनामा प्रवेश गरेको तर समाज अर्थात् ऊ अर्थात् सत्ताले नचाहे झैँ नाच्न विवश हुँदाहुँदै अब आफ्नै लय भेटाउँदै गएको जीवन दृष्टि प्रकट भएको पाइन्छ। यहाँ म के भन्न चाहेको हो मैले भने उहाँको त्यो जुन दोस्रो कविता सङ्ग्रह थियो त्यो 2000 कति सालमा भने मैले यो 40को दशकको पहिलो कविता सङ्ग्रहमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको थियो ममिला दिदीले लेखेको कविता मेरो जीवन मेरो जगत कविता सङ्ग्रहमा चाहिँ उहाँले कस्तो भाव आएको थियो भने आफू अक्षरारम्भ गरेको चेतनामा प्रवेश गर्न थालेपछि समाजले चाहिँ अनि नचाउन थालेको कि, तर आफ्नो त्यो चेतनाको यात्रा अक्षर यात्राले चाहिँ उहाँलाई चाहिँ यति शिक्षित बनायो, यति अन्तर एउटा दृष्टि बदियो कि अब त्यससँग परास्त गर्दै त्यो नाचमा नाचे पनि नाच्दा नाच्दै आफ्नै लय पक्रेर त्यसलाई त्यो जो चाहिँ एउटा डाइरेक्टर थियो त्यसलाई छोडेर आफ्नै लय बनाएर हिँड्न सक्ने सामर्थ्य बनिसकेको एउटा सशक्त भावना आएको थियो त्यो कवितामा, आफ्नै यात्राको कुरा थियो। तर अब यहाँ आइसकेपछि यो जुन पलकभित्र पलक बाहिरको पहिलो कवितामा चाहिँ उहाँले आफू आमा भएर ज्ञान बाँड्न सक्ने, चेतना बाँड्न सक्ने भइसकेको पहिलो कविता हाल्नुभएको छ। त्यसैले कविहरूको आफैसँगको एउटा तुलनामा कसरी उहाँ अगाडि फड्को मारिरहनु भएको छ पहिलो सङ्ग्रह र पछिल्लो मितिको सङ्ग्रहमा भन्ने कुरा महत्त्वपूर्ण यहाँ मैले भेटेको हुनाले यसलाई फोकस गरेँ। यस सङ्ग्रहमा अब त्यो सिकारु अक्षर यात्री आमा बनेर अक्षर अर्थात् ज्ञान दिने व्यक्तित्वमा पुगेको र त्यो जिम्मेवारीलाई इमानपूर्वक सम्बोधन गरेको पाइन्छ। अघिल्लो सङ्ग्रहमा अक्षर आरम्भ गरेको, अरूले नचाहेको, नाच्दै नाच्दैबाट फेरि आफ्नै लय बनाएकी एउटा कवि, किशोर कवि या युवा कवि अब आएर पलकभित्र पलक बाहिरको पहिलो कवितामा आइपुग्दा चाहिँ म तिम्री आमा हुँ भनेर उद्घोष गरेर एउटा ज्ञान र गरिमाले युक्त आमाको बारेमा चाहिँ आमाको एउटा लामो कविता छ, त्यो धेरै कुराहरू आएको छ त्यसमा। एउटा उदाहरण दिन्छु, एउटा साक्ष्य। सभ्यताको उज्यालोको घाम अञ्जुलीबाट बहाउँदै अबिर छरेको स्लेटमाथि मानवताको अक्षर चिनाउने म तिम्रो पहिलो पाठशाला हुँ, म तिम्री आमा हुँ। यस्ता योभन्दा पनि राजनीतिक स्थिरताको लागि हामीले लडेका युद्धहरूबाटै हाम्रो कविताको इतिहास लेखिँदै आइरहेको छ। हाम्रो कविताको धारा र प्रवृत्तिहरू राजनीतिक घटनाक्रमहरूबाट निर्धारित हुने गर्छन् र ती हरेक राजनीतिक युद्धहरू, ती विध्वंसहरू के को लागि हुन्छ त भन्दा एउटा त्यही सपनाको लागि, निलो आकाशको सपनाको लागि त्यो कुरा यहाँनिर प्रस्तुत भएको छ। विश्वमा फैलिरहेको अहमको द्वन्द्व र युद्धका अभिघात उमार्नेहरू पनि अन्ततः शान्ति नै चाहन्छन् भन्ने उनको यस कविताले आजको विश्वमा भइरहेको युद्ध र विनाशका अघि एउटा अतिरिक्त प्रश्न सोध्ने ठाउँ दिएको छ। के यी युद्धहरूले हामीलाई साँच्चै नै शान्तिको निलो आकाश दिन सक्ला? आजको परिप्रेक्ष्यमा हो। वास्तवमा युद्ध त समाजको समयको माग पनि हो, तर आज हामीले लडिरहेको युद्ध चाहिँ अलि फरक किसिमको हुँदै गइरहेको प्रति यो प्रश्न छ कविको। प्रकृति पर्यावरण सङ्कटको अभिव्यक्ति पनि उनको कवितामा प्रशस्त छ। म दिदी आउनुभएको भए उहाँसँग हात जोडेरै माफी माग्थेँ र अहिले यो सबैजनाको अगाडि भनिरहेको छु, माफी मागिरहेको छु। उहाँको यो एउटा कविता सङ्ग्रहभित्र पर्यावरणीय विषय एउटा सिँगै कविता पर्यावरण कविताको रूपमा पनि आएको रहेछ। हामी पर्यावरणीय कविताको यो नयाँ यो छलफलमा प्रवेश गर्दाखेरि चाहिँ हामी अरू अरूका सङ्ग्रहहरूको कुरा गरिरहेका हुन्छौँ। महिलाका कवितामा पर्यावरणीय चेतना अत्यन्त कम आएको अथवा नभएको हामीले यो भन्दै आएका थियौँ। कथामा चाहिँ छ, बिन्दु म्याम यहाँ हुनुहुन्छ, उहाँको कथामा त्यो पर्यावरणीय चेतना छ, कता कता उहाँको कविताहरूमा पनि छ, अरूकोमा पनि छ। तर एउटा सिँगै कृतिमा पर्यावरणीय कृति हो भन्न मिल्ने, पर्यावरण पनि यस्तो कि पर्यावरणीय विध्वंस सङ्कटका बारेमा लेखिएको कविता भन्न मिल्ने सिँगै कविता उहाँको रहेछ। मैले मेरो पिएचडीको विषय जो आधुनिक नेपाली कविता पर्यावरणीय चेतना थियो, त्यही त्यस्तो कृति छुट्याएको रहेछु। मलाई थक्क थक्क लाग्यो र मैले यो लेख्दै गर्दाखेरि छोरा टुक्रुक्क आइपुग्यो। मैले भने मलाई कस्तो गिल्टी फिल भइरहेछ बाबु यस्तो गरेँ भने, तिमीलाई किन गिल्टी फिल हुनुपर्ने, तिमी पिएचडी गर्दैछौ त यस्तो कविताहरू खोजी गर्दैछौ बल्ल, अब विश्लेषण गर्ने समय त बल्ल आएको हो नि भनिदियो मलाई। ओहो, म पनि कहाँ अल्मलिरहेको रहेछु, वास्तवमा कुरो त त्यही नै हो। अब उहाँको यो कवितामा हामीले काम गर्न सक्छौँ। अरू कसैलाई रुचि छ पर्यावरणीय कविताको विश्लेषणमा भने उहाँका कविताहरूमा पर्यावरणीय सङ्कटका विषयहरू, हाम्रा नदी प्रदूषण भएका कुराहरू, वायु प्रदूषण भएका कुराहरू प्रशस्त आएका छन्। यो पनि यहाँ सङ्केत गरेँ। एउटा कविता छ यस्तो, बागमतीको कण्ठ र जर्जरताको आक्रमण शीर्षकको 15 पृष्ठ लामो अर्को कविता पर्यावरणीय सङ्कटको सहरी दस्तावेज भएको छ। यहाँ जल प्रदूषण र पवित्र बागमतीको विपर्य बीच बन्दी भएको सभ्यताको चित्र उभ्याइएको छ। हिजोको बागमती पानीको गौरव वा जगमगाएको तरलता जस्तो, छाया भगाउने टल्केको निरन्तर घाम वा हिउँको फुल जस्तो फोहोरले कसरी सभ्यतामा आक्रमण गरेको छ। बागमतीको अवरुद्ध कण्ठमा असभ्यताको प्रदूषित ढिस्को आएर उभिएको छ। उहाँले यसरी प्रस्तुत गर्नुभएको छ। कल कल ध्वनिको वाक्य अब सदाको लागि चाहिँ बन्द भएको छ। यो एक टुक्रा मैले लिँदा यो मलाई अलि सशक्त लाग्यो लेखेँ, तर वास्तवमा एउटा इस्युमा लेखिएका कवितामा चाहिँ कला हुँदैन भन्दै आएको छौँ नि हामी। मन्जु कान्छली दिदीका यो पर्यावरणीय कवितामा यति राम्रो कलात्मक निर्वाह भएको रहेछ कि मैले वास्तवमा कविता परिष्कार गरेर निकाल्ने कविको रूपमा पनि उहाँलाई मानेको छु।
कवि काँचुलीको इन्द्रकमलको स्तम्भ होस् वा सिर्जनाको भूमिमा यी लामा छोटा आयामका कविताभित्र प्रस्तुत अप्रस्तुत भावहरू अनुभूति र विचारका गहन संयोजन हुन्। नेपाली कवितामा यस कृतिले र कृतिभित्र प्रत्येक कविताको अन्त्यमा साझा प्रकाशनले कविता डायरी अंशका रूपमा प्रकाशित गरेको छ। देशमा गणतन्त्रको स्थापना र नयाँ संविधान आइसकेपछि प्रकाशित यस सङ्ग्रहका कवितामा राजनीतिक शक्तिहरूमा व्याप्त सत्तालिप्सा, बाह्य हस्तक्षेपलाई खुला आमन्त्रण, जनविरोधी आचरण, अवसरवादिता सहित अनैतिक र जिम्मेवारहीन आचरणका कारण आम जनता र सम्पूर्ण क्षेत्रमा उत्पन्न भएको निराशा र आक्रोशको कटु अनुभव र यथार्थलाई शब्दमा प्रतिध्वनित गरी यस अक्षर ब्रह्म कविता तयार पारिएको छ। यस कृतिमा 96वटा सशक्त चेतनाका कविताहरू छन्, जसले पछिल्लो समयमा देशलाई कुरूप बनाउने र मानिसलाई आफ्नो पृष्ठभूमिबाट खेदिरहेका सत्ताधारीहरूको निर्ममताको पराकाष्ठामाथि चिन्तन गरेका कविताहरू प्रस्तुत भएका छन्। शीर्षकले नै सत्यम शिवम र सुन्दरमतिरको आकर्षण रहेका यी कविताले मानवताको ह्रासप्रति व्यक्ति आचरणलाई सम्बोधन गरेको छ। हरेक व्यक्तिले आफूलाई सुधार्नुपर्ने सङ्केत यी कविताहरूमा छन्। कवि मन्जु काँचुलीको नवीनतम कविता सङ्ग्रह तपाईहरुको हातमा जो छ, एक थुङ्गा बेलीको फुल 2081मा 55वटा कविता सङ्कलित छन्। 80को दशकको यो नवीनतम सङ्कलनमा पछिल्ला समय घटना र जीवन दर्शनका फाटकहरूबाट जगतका नृशंसतालाई च्याइरहेका कविताहरू रहेका छन्। जति दौडिए पनि कहीँ नपुगिने समयका अवसरवादीहरूसँगको यात्रामा देखेका कैयन अनदेखा सूक्ष्म कुराहरूले कवि हृदयमा बनाएका घाउहरूले यस सङ्कलनका कतिपय कविताले अभिघातलाई बोकेका छन्। मैले यो सङ्ग्रहलाई यतिमै बिसाएँ, किनभने यो सङ्ग्रह यहाँहरूको हातमा छ र मैले पनि यसलाई अलिक घनीभूत रूपमा पढ्न बाँकी छ। मैले निष्कर्ष चाहिँ यस्तो दिएको छु, प्रस्तुत आलेख समालोचनामा पुग्नु अघिको टिपोट मात्र हो र टिपोट पनि पूर्ण होइन। यसलाई पूर्णता दिएर पछि प्रस्तुत गरिने हुँदा यसलाई आजको कार्यक्रममा कवि मन्जु काँचुलीका कविताका विशिष्टतालाई सामान्य जानकारी दिने उद्देश्यले तयार पारिएको सामग्रीको रूपमा बुझिदिनु हुन आयोजक तथा सम्पूर्ण सहृदयहरूमा अनुरोध गर्छु भन्दै मेरो भनाइलाई यहीँ बिसाएँ। धन्यवाद।
पीडाको खरिद प्रगतिको बजारबाट हुन्छ। हामीले श्रद्धाले शिर झुकाउने गरेका हजार हजारबाट हुन्छ। यहाँ पीडाको खरिद प्रगतिको बजारबाट हुन्छ। आदरणीय दिदी डाक्टर गीता त्रिपाठीलाई धन्यवाद भने। मन्जु काँचुली दिदीहरूलाई यहाँले पढ्नुहुनेछ, आज हामीले जोडेका छौँ। यो कार्यक्रम हृदयको भित्री पृष्ठ खोलेर भन्छु, कुनै नाफामूलक कार्यक्रम होइन। यसमा यदि कुनै नाफा भएछ भने मलाई पाप लागोस्, त्यो पापको भार मैले नै बोक्नु परोस्।